हेलो साथीहरू, अहिले चाहिँ म बाँदर लखेट्नु नै फेरि आएको छु होइन। यो माइक पनि छ है मेरो साथमा चाहिँ, एकदमै खरो कराउँछ। तर पनि बाँदरले चाहिँ यसरी खाना खानु आएको बेला, नास्ता खानु आएको बेला हामीलाई चाहिँ झुक्कै हाल्दो रहेछ साथीहरू। यति चलाक छ कि अहिलेको बाँदरहरू है, ठ्याक्कै कमिला जस्तो आउने क्या। सदा पहिला पहिलाको बाँदर त रुखबाट झ्यामझ्याम्रो झुमझुम फलाउँदै होइन, कति अग्लो पहराहरूबाट आउने। अहिलेको बाँदरहरू त ऊ त्यो भित्ताबाट आउँछ सुलुलुलुलुलु कमिलाको चालमा क्या। यसलाई पनि प्राकृतिकले सिकाइसकेको क्या, ऊ आफै परिभोगी हुँदै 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 समयले सिकाउँदो रहेछ यसलाई पनि। अनि जति गरे पनि यसलाई लखेट्नु चाहिँ गाह्रो हुने। यो मकै चाहिँ लगभग 10 डोको जति चाहिँ खाइसक्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो हिसाबले गर्दा अहिले पनि म बाँदर लखेट्नु आएको छु यहाँ। हुन त छोरो र दिदीको छोरो पनि यहाँ आएको छ, तिनीहरूलाई चाहिँ मैले खन्नु है, अब बिहार राख्ने बेला भयो नि त होइन। खन्नु भनेको मान्नै मानेन यिनीहरूले, मोबाइल खेलाएकै थियो होइन। अहिले चाहिँ के गर्दैछ म जान्छु है त साथीहरू, ट्याक्क लाएर होइन। यिनीहरूले के गर्दैछ नि यिनीहरूले यहाँ यता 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 जाँदा खनेको छ कि छैन होइन। यो मकै चाहिँ यस्तो राम्रो मकै छ साथीहरू, बाँदरले नि एकैचोटि 100वटा भन्दा बेसी फुल्छ यो रातो बाँदर होइन। सर्लक्कै चिलिम स्वाद बनाउँछ। जेरुसले पनि खनिराखेको रहेछ साथीहरू। यहाँ हेर्नुहोस् न, यी बाँदरले सकेको साथीहरू। यो खाली जग्गा छ नि, यो खाली जग्गा पुरै बाँदरले खाइसकेको साथीहरू। आम्मामा, केटाहरूले त कस्तो राम्रो खनिराखेको रहेछ। जेरुसले पनि आज चाहिँ खनिराखेको छ। राजाले त झन् कस्तो मजाले खनेको केटाहरू। ऊ जेरुसले पनि आम्मामा, जेरुसले बढी खनिसकेको छ। हो, यसरी गर्नुपर्छ, नारी पो ठुल्ठुलो हुन्छ त। ल, यो चाहिँ बिहार राख्नुको लागि हामीले यताबाट बाँदर आउँछ साथीहरू होइन। यहाँबाट बाँदर आएपछि सर्लक्कै यो सबै खाइसकेको है। यो खाली खाली देखिएको भाग जति चाहिँ चिलिम चुवाट बनाइसक्यो। हो, यसरी टङ्की टङ टङ्की टङ। ओइ तिम्रो हातले त हुँदैन होला, म खन्छु।
हजुर, नभए त्यसले त्यो अब
घाँस काट्नु। ऊ जेरुसले पनि आज चाहिँ खन्दैछ। हो, यसरी गऱ्यो भने हामी राम्रो हुन्छ।
तपाईँ चाहिँ खन्नु आउनु न, तपाईँ खन्नु आउनु।
हँ ए ढाका, त्यसरी नभन्न, तैँले खन्न।
यो सबै यो गहिरो बनाउनु चाहिँ खुला।
यो राजाले खन्दा त धेरै यो त मिहिनेत पो छ त। होइन भन्छ। ल साथीहरू, जेरुस र राजा चाहिँ कसले बढी खन्नु सक्छ है त, कसको पावर बढी छ है त खन्नुमा। म रेडी भनेपछि मात्रै है दुईजनाले। ल रेडी, ल है रेडी, 1 1 2 3 गो। ल ल है, मैले घडी हेरिरहेको छु है, कसले टिक्ने बढी। जेरुसले पनि एकदमै बल गरिरहेको छ है राजाले। हो, कसले चाहिँ बढी टिक्ने भन्ने कुरा हो यहाँ। ह्यान्ड पावर थाहा हुन्छ क्या यस्तो खन्नुमा। हेर त, ल है, आमामामा दुइटाकै एकदम बढी छ है, एकदम ह्यान्ड पावर चाहिँ एकदमै बढी छ। जेरुसले पनि एकदम खन्दैन होला भने त एकदम खन्दो रहेछ, जेरुसले पनि जान्दो रहेछ। हो, राजाले पनि हेर, दुइटा सँगै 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 दुइटाले सुरु गरेको है यो। एक मिनट पनि भएको छैन है दुईजनाले सुरु गरेको, एक मिनट पनि भएको छैन है। कसको साथ? अब राजा त टिकेन यार, राजाले छोडिदिइसक्यो।
खन्थ्यो कस्तो दिएर।
आमा, कस्तो मजाले जेरुसले जित्यो हेर त, डागा सकिनस् है। ल जेरुसले चाहिँ अहिले जेरुसले बढी जित्यो है राजालाई हेर। आमामामा, ल जेरुसलाई धेरै धेरै बधाई। चिसो खाने? हँ, चिसो। ल भरे एकछिनमा खानुपर्छ। ल ल ल, हामी सबैजनाले चाहिँ यो धानको बिउ राख्ने खनिसक्यो होइन। ऊ केटाहरूले साथ दिएर है, कस्तो पसिना आइरहेछ तर पनि केटाहरूले लास्टै तन्नेर केटाहरूले साथ दियो क्या। त्यही भएर अब यहाँ चाहिँ धानको बिउ राख्नेवालामा छौँ। 2-4 दिनपछि चाहिँ राख्छौँ। अब चाहिँ पानी हालेर यसलाई 2-3 दिन कुहाउँछौँ, त्यस पछाडि चाहिँ हामी धानको बिउ राख्छौँ है साथीहरू। यहाँ एक नम्बर धान फल्छ नि फेरि यहाँ। कसले खेतालालाई खाजा ल्यायो है। ल यो हाम्रो खाजा कति भन्दो रहेछ छोरो? 200।
क्युआरमा हालिदिइहाल्नुपर्छ। हाम्रो स्पेसल खेताला चाहिँ जेरुस है आजको।
मामु डेटको कति हो?
लु डेढको 200। साह्रो त छ र खेतालालाई खाजा देऊ त हामीलाई।
छान्नु न, मेरो हात के छ खाली छैन।
के छ अरे राख न त डाक्टरलाई। ल हामी खेतालालाई खाजा, ल खेतालालाई खाजा।
ए यहाँ अट्दैन कि
ओ नफाल्न बाबु, नफाल्न हौ, त्यस्तो पैसा परेको।
यहाँ के जस्तो लाग्यो कि बाबा
आइज।
ल हामी चाहिँ फर्स्टचोटि खेतालाले खाजा खाँदैछ। मेरो हालत यस्तो छ साथीहरू, तपाईँहरूले मलाई भेट्नु बोलाउनुहुन्छ है, एकदमै मिस गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर विशेष व्यवस्था बिजी भएको कारणले गर्दा चाहिँ आज मामला। ल छोराले के भन्नु? ओ डाका, ओ उसले त बोतल खाँदा।
अर्को गिलास ल्याइनुहोस्।
हेर्नु पऱ्यो नि।
हेर्नु त कति मसाला
ओ गुलियो पो छ त छोरा,
तितो हुनुपर्ने थियो। त्यो त धमिलो पानी हाल्नु तितो हुन्छ।
कस्तो गुलियो?
गीत चाहिँ कस्तो राम्रो है। किन खानु भयो त अहिले चिनी खाँदैन।
ल ओए काम गर्ने मान्छेलाई खाजा दिँदैनस्?
भर्खर नै काम गर्ने मान्छेले केही हुँदैन। ओइ मोबाइल चुन्छ नि तल भुइँमा अहिले।
ओ डाका जेरुसलाई जेरुसलाई। हो काम गर्ने मान्छेको खाजा यस्तो हो। पहिला पहिला चाहिँ जाँड हुन्थ्यो है साथीहरू, अहिले चाहिँ यस्तै दिन्छ। यस्तै हो भने 100 वर्ष बाँच्दिनँ होला। ल आज हाम्रो खेतालाहरू विशेष खेताला जेरुस राजा राई, अनि हामी चाहिँ यसरी क्या मजाले
दिन 1000 रुपियाँ चिसो खाइहाल्छु भन्नु नि।
दिनमा 1000 रुपियाँको चिसो खाइहाल्दो रहेछ।
ए त क्युआर हाल्नु न छिटो।
यस्तै हो भने के गर्नु? हँ